Likenepal.com, leading the Nepalese entertainment. नमस्कार। कार्यक्रम जीवन सङ्घर्ष हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी कुराकानी गर्न गइरहेका छौँ लोक तथा दोहोरी गीतका गायक तथा सर्जक सुजन लम्सालको बारेमा। बाल्यकालदेखि नै गीत सङ्गीतमै नै लाग्छु भनेर सोच बनाएका उनी काठमाडौँ आएपछि विभिन्न गीत सङ्गीतको सर्जक पनि बने र उनीले आफै पनि म्युजिक भिडियोहरूमा पनि काम गरे। उनले गरेका जीवन सङ्घर्षको कुराहरू आज जस्तोको तस्तै तपाईँहरूको सामु।
नमस्ते, म लोक तथा दोहोरी गायक त्यसै गरी सर्जक सुजन लम्साल। विशेष गरी स्याङ्जा जिल्ला चिन्नेवास गाविस वार्ड नम्बर 6 गैरीमा 2045 सालमा मेरो जन्म भएको हो र जन्म लगत्तै म त्यही ठाउँमा हुर्केँ, बढेँ, त्यही ठाउँमा पढेँ। लगभग गाउँले परिवेशमै रमाएँ, गाउँले परिवेशमै खेलेँ। त्यही परिवेशमा रहिरहँदा लगभग एसएलसी पाससम्मको मेरो विगत मेरो समयहरू त्यही ठाउँमा त्यही सेरोफेरो ज्याग्दी खोलाका किनारमै बित्यो र म सानैबाट अलि स्वभावको हिसाबले नै अलिक गहन स्वभाव, थोरै बोल्ने स्वभावको थिएँ। र पछिल्लो समयमा जबकि मेरो फ्यामिली ब्याकग्राउन्डबाटै मेरो आदरणीय दाई राजेन्द्र लम्साल छेत्री, सायद यहाँहरूले सुन्नुभएको नाम हो, उहाँको प्रेरणाले गर्दा नेपाली गीत सङ्गीतमा म प्रवेश गरेँ। त्यसपछि लगत्तै मैले जब त्यति बेला गाउँले परिवेशमा गाउँमा हुने रोइला, रोदीहरू, दोहोरीहरू हरेक ठाउँमा रोदी बस्दा हरेक गीतहरू गीत गाउन प्रयास गरेँ। गाउने क्रम सँगसँगै जब म एसएलसी पास भइसकेपछि +2 अध्ययनको लागि स्याङ्जाको वालिङमा रहेर त्यहीँबाट अध्ययन यात्रा सुरु गरेँ र 2063 सालमा जब +2 सकिसकेपछि मैले ब्याचलर लेभलको पढाइको लागि 63 सालमा काठमाडौँ प्रवेश गरेँ। काठमाडौँमा लगत्तै प्रवेश गरेपछि म 1-2 वर्ष पढाइलाई निरन्तरता पनि दिएँ। त्यसपछि लगत्तै म त्यति बेला काठमाडौँमा रहनको लागि, बस्नको लागि दोहोरी साँझसँग आबद्ध भएँ र मैले लगभग 2वटा 3वटा जति दोहोरी साँझमा पनि त्यति बेला कार्यरत भएँ। म आफै कामदार बनेर गाएँ, दोहोरी साँझमै गाउन थालेँ। दोहोरी साँझमा गाउँदा गाउँदै लगत्तै त्यसैपछि मैले 2066 सालबाट नेपाली गीत सङ्गीतमा आफ्नो यात्रा सुरुवात गरेँ। 2066 सालमा मेरो पहिलो एल्बम चर्चित लोकदोहोरी गायक रामजी खाँडसँगको सहयात्रामा मायालुको बोली गीतबाट मैले आफ्नो साङ्गीतिक यात्रालाई सुरुवात गरेँ। त्यसपछि लगत्तै मैले 66 सालमै अर्को एल्बम मेरो शब्द सङ्गीतमा अनि मेरै नाममा बजार आएको गीत आशिष म्युजिकबाट म त तिम्रै लागि ज्यानकै बाजी थापेर आएँ भागी भागी, यो गीत, यी दुईवटा गीतबाट नेपाली गीत सङ्गीतमा सुजन लम्साल भनेर मलाई चिनाउन सफल रहे यी दुईवटा गीत। त्यसपछि लगत्तै म अब कार्यक्रमहरूदेखि अनि त्यसै गरी निरन्तरता, गीत सङ्गीतमै निरन्तरतालाई अगाडि बढाएँ। त्यसपछि लगत्तै मैले अरू एल्बमहरू जस भर पिपलको पातमा, एकादशी बजार लगभग 66 सालबाट यी गीतहरूलाई पनि लगातार बजारमा पठाउन सफल भएँ। त्यसपछि लगत्तै म नेपाली गीत सङ्गीतमा लागेको मान्छे, नेपाली गीत सङ्गीतसँगै सम्बन्धित व्यवसाय गर्ने सोच मलाई पलायो। त्यसपछि मैले आफै स्वतः कम्पनी बासुकी क्रिएसन सञ्चालन गरिरहेको छु। अहिले अनामनगरमै बासुकी क्रिएसन सञ्चालन गरेँ। त्यसै गरी दोहोरी साँझको पनि अवधारणा आयो। त्यसपछि मैले लगत्तै सुन्धारामा कुसुमे रुमाल दोहोरी साँझ लगभग 2-3 वर्ष जति सञ्चालन गरेँ, आफै सञ्चालक भएर चलाएँ। र नेपाली गीत सङ्गीतमा यात्रा अझै पनि रहिरहेको छ। नेपाली गीत सङ्गीतमै छु अहिले पनि। पछिल्लो समयमा मेरो सिर्जनामा अधिकांश गीतहरू फुल फुलेर पयाले भयो लगायतका धेरै धेरै गीतहरूलाई अहिले चोली सिउने सियो, तिउन मिठो बनायो चुकैले जस्ता गीतहरू मैले अत्याधिक अहिले पछिल्लो समयमा बजारमा आइरहेका गीत हुन्। र लगत्तै मैले गीतहरू बनाइरहँदा, गीत गाइरहँदा, गीत पठाइरहँदा मलाई म्युजिक भिडियोहरूको पनि केही ठाउँबाट म्युजिक भिडियो पनि गर्नुहोस् भन्ने अनुरोध आयो। त्यसपछि मैले म्युजिक भिडियोतिर पनि लगभग अहिलेसम्म 20-25वटा गीतमा कुनै मेरो आफ्नै गीतहरूमा लगायत बाहिरी कम्पनीहरूको, बाहिरी स्रष्टाहरूको, बाहिरी साथीहरूको गीतमा पनि अभिनय गर्ने मौका पाएँ। त्यति मात्र नभएर नेपाली गीत सङ्गीतसँग आबद्ध धेरै सङ्घ संस्थाहरू छन्, त्यसमा पनि एकदमै चर्चामा रहेको नाम आउने कलाकारको हकहितको लागि लड्ने राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपाल, त्यसैको सङ्गठनमा आबद्ध संस्था राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपाल उपत्यका समन्वय समिति जुन काठमाडौँमै छ यही ठाउँमा, यसै संस्थामा आबद्ध भएर अहिले उपाध्यक्षको हैसियतमा रहेर यस संस्थालाई अगाडि बढाइरहेको छु। र नेपाली गीत सङ्गीत यात्रा निरन्तर छ र पछिल्लो समयमा म एउटा सुरुको पिरियडमा एउटा सर्जक, विशेष गरी लय शब्द सङ्कलन गर्ने मान्छे भनेर मात्र चिनिन्थे। तर त्यसपछि अहिले पछिल्लो समयमा मैले गाएका गीतहरू पनि धेरैभन्दा धेरै गीतहरू बजारमा आइरहेको बेला छ। अहिले पछिल्लो समयमा यी दोहोरी साँझमा, त्यसै गरी चरी बसेर फुलको डाली भाँचेको यो गीत पनि अहिले पछिल्लो समयमा यहाँहरूले मन पराइरहेको गीत हो। विशेष गरी म नेपाली गीत सङ्गीतमा प्रवेश गर्दा त्यति बेला हामीले सुनिने गर्थ्यो आदरणीय दाजु भगवान भण्डारीको खैरेनीमा गेटहरू, पानको पात, पुराना गीतहरू, आदरणीय दाजुहरूको गीतहरू, ती गीतहरू सुन्ने गरिन्थ्यो। त्यो गीत वास्तवमा टिपिकल गीत, लोकगीत भनेको यस्तो चिज हो, लोकलयमा आधारित टिपिकल गीत जुन गाउँले परिवेशमा गाइने हुन्छ, त्यहाँका शब्दहरू बोलिएको हुन्छ, ती शब्दहरू गीतलाई नै लोकगीत भन्ने गरिन्छ, लोकले गाउने गीतलाई नै लोकगीत भन्ने गरिन्छ। ती गीतहरू सुन्दै सुन्दै नेपाली गीत सङ्गीतमा प्रवेश गरेँ। मैले पनि जानी नजानी ती गीतहरूलाई नै अनुसरण गरेर धेरै गीतहरू बनाउने प्रयास गरेँ र पछिल्लो पुस्तामा अहिले थोरै विकृतिहरू भित्रिएको भन्ने छ, त्यो बिल्कुलै हो नै। म्युजिक भिडियो गीतमा मात्र पनि होइन, म्युजिक भिडियोमा पनि देखिएका कुरा हुन् ती। र विशेष गरी म के भन्न चाहन्छु भने यो रङ साइडबाट ओभरटेक गरेको पनि हो, यो विकृतिलाई यो स्वतः आफै आयो आफै हट्छ, यो स्वतः हट्छ। केही समय रङ साइडबाट ओभरटेक गरिसकेपछि एक दिन एक्सिडेन्ट हुन्छ, त्यही हो जस्तो लाग्छ मेरो विचारमा। र यसैको लागि नै हामी सङ्घ संस्था, म उपत्यका समन्वय समितिको द्वितीय उपाध्यक्षको हैसियतले पनि मैले लाग्ने ठाउँमा संस्था हरेक ठाउँमा हामी लागिरहेका छौँ। एग्रिगेटरदेखि हरेकसँग हामी बसिसकेका छौँ। यस्ता गीत सङ्गीतलाई अहिले निरुत्साहित गर्नुपर्छ, हटाउनुपर्छ भन्ने कुराले। र नयाँ पिँढीहरूले भन्नुपर्दा नेपाली गीत सङ्गीतमा अहिले पछिल्लो समयमा अलिकति विकृति नै नयाँ पिँढीबाट देखिएको छ। अब उहाँहरू सायद यो जेनेरेसन अनि टेक्नोलोजीको कारणले पनि त्यता ढल्किएको हुनसक्छ। हिजो म नेपाली गीत सङ्गीतमा प्रवेश गर्दा जुन अडियोको जमाना थियो, त्यति बेला सायद अन्तिम अन्तिम अवस्थामा थियो। मैले एउटा गीत बनाउँदा विषयवस्तु मिलाएर 22 मिनट 23 मिनटको अडियो चक्कामा पुग्ने गीत बनाउनु पर्ने हुन्थ्यो, एउटा विषयवस्तुमा बगेर बनाउनु पर्ने हुन्थ्यो। अहिले त टोटल्ली अब यो डिजिटल मार्केटले गर्दा पनि भ्युअर्सको लागि मात्रै गीत बनाइने, त्यही कारणले पनि अलिकति नेपाली गीत सङ्गीतहरू भल्गर भएको हो कि जस्तो पनि लाग्छ मलाई। सायद यो समय टेक्नोलोजीले परिवर्तन गर्ने हो, यो आफै परिवर्तन पनि हुनसक्छ र सङ्घ संस्थाको पहल त आफ्नो ठाउँमा छ नै। पछिल्लो समयमा अहिले मेरो अहिले बजारमा आएको गीत हो। आज मेरो घाँटीको अलि अस्वस्थ पनि छु म, प्रब्लम छ। चरी बसेर फुलको डाली भाँचेको यो गीत विशेष गरी म सम्झिन चाहन्छु कला लम्साल बहिनी, जसको नाममा बजारमा आएको छ। मेरो आफ्नै शब्द सङ्गीत र मेरो अनि कला लम्सालको स्वरमा बजारमा आएको गीत हो। तिम्रो रूपले बसेमा टोला र नटोलाउने को मान्छे होला र, चरी बसेर फुलको डाली भाँचेको, मैले जोबन मायालाई साँचेको, तिमीले जोबन कसलाई साँचेको। म टोटल रूपमा अहिले अलि अस्वस्थ भएको अवस्था छ। बाल्यकालमा म अलि कम बोल्ने स्वभावको पनि थिएँ र बाल्यकाल भन्ने बित्तिकै मेरो फ्यामिलीका कुराहरू पनि जोडिने गर्छ। फ्यामिलीको कुरामा जोडिनु गर्दाखेरि त्यसै गरी मेरो बुवा आमा लगायत मेरो हामी 3जना दाजुभाइ 4वटा दिदीबहिनी छौँ। र म पढ्ने क्रममा नेपाली गीत सङ्गीतमा त्यति बेलादेखि म सानो सानोमा गीत सङ्गीतलाई धेरै मन पराउने मान्छे, गीत सङ्गीत पुराना अग्रस्रष्टा दाजुहरूको गीत सुन्ने गर्थेँ। त्यो सुन्ने क्रममा पनि म सानैबाट गाउँमा भएका विभिन्न कार्यक्रमहरू, चाहे त्यो रोदी हुनसक्छ, चाहे त्यो स्वस्थानी पूजा किन नहोस्, लगायतका धेरै कार्यक्रमहरूमा म गाउन सहभागी हुन्थेँ। लगत्तै मैले हाम्रै परिवारभित्रबाटै पनि मेरो आदरणीय दाइ राजेन्द्र लम्साल छेत्री नेपाली गीत सङ्गीतमा र रेडियो नेपालबाट विशेष गरी उहाँकै स्वरहरू धेरै अधिकांश गुन्जिने गर्थ्यो। त्यो कारणले गर्दा पनि नेपाली गीत सङ्गीतमा प्रवेश गर्ने रहर जाग्यो।
त्यसपछि म पढाइको सिलसिला सँगसँगै गायन क्षेत्रहरूलाई गाउँले परिवेशमा पनि गाउँदै हिँडेँ। भविष्यको योजना विशेष गरी म नेपाली गीत सङ्गीतमा एउटा गायक सर्जक मात्र होइन, एउटा व्यावसायिक रूपमा बासुकी क्रिएसन पनि मैले सञ्चालन गर्दै आइरहेको छु अहिले पनि, र सङ्घ संस्थाहरूमा पनि आबद्ध छु र हरेक समयमा मैले कहिले परिवर्तन गरी गरी दोहोरी साँझहरू पनि सञ्चालन गरिरहेको छु। र अहिलेको तत्कालीन योजनामा, भविष्यको योजनामा मेरो नेपाली गीत सङ्गीतमै रहिरहन्छु भन्ने छ। भोलि दीर्घकालीन रूपमा समयले मान्छेले कहाँ पुऱ्याउँछ, के गर्छ त्यो चाहिँ भन्न सकिँदैन। भोलि के हुन्छ भन्ने कुरा त्यो त अहिले त्यति धेरै मलाई जानकारी पनि छैन र अहिलेको अवस्थाअनुसार नै म सायद मेरो रिटायर्ड लाइफसम्म नेपाली गीत सङ्गीत विशेष गरी लोकदोहोरी क्षेत्रमै रहन्छु। यस क्षेत्रमा लाग्ने नयाँ पुस्ताका भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने नेपाली गीत सङ्गीत विशेष गरी लोकगीतमा लाग्न चाहनुहुने, लोकदोहोरीमा लाग्न चाहनुहुने नयाँ पुस्तालाई गीत के हो, गीतको भावना के हो, दोहोरी के हो, दोहोरीमा के हुनुपर्छ, यी कुराहरू तपाईँले एकदमै बुझ्नुपर्नेछ। हुन त अरू सबै विधाका गीतहरू सिक्ने धेरै ठाउँ हुन्छ, तर लोकदोहोरी सिक्ने चाहिँ हामी गाउँ घर परिवेशबाटै सिक्ने हो। हाम्रो कुनै इन्स्टिट्युट छैन सिकाउनको लागि, सङ्गीत विद्यालय छैन। हामीले सिक्ने भनेकै विशेष गरी गाउँले परिवेशमा गाउँदै हिँड्ने, त्यति मात्र नभएर मेरो आफ्नो कुरा भन्नुपर्दा मैले र अहिले पछिल्लो समय अहिले चलिरहेकोमा धेरै अधिकांश अहिले नेपाली लोकदोहोरी क्षेत्रमा रहेका कलाकारहरूलाई सिकाउने थलो भनेको दोहोरी साँझ हो। अहिले सायद नेपाली गीत सङ्गीतमा 90% कलाकारहरू लोकदोहोरी साँझबाट, दोहोरी साँझबाटै साँझकै उत्पादन हो जस्तो लाग्छ मलाई। त्यही भएर तपाईँहरू नेपाली गीत सङ्गीतमा प्रवेश गर्नको लागि गाउँले परिवेश, पुराना गीत सुन्दा पनि हाम्रो लागि शिक्षा त्यही नै हुनसक्छ, तपाईँहरूको लागि शिक्षा त्यही हुनसक्छ। पुराना गीतहरू सुन्ने प्रयास गर्नुहोस्, बानी बसाल्नुहोस्। गीत सङ्गीत के हो, कसो हो, शब्द कसरी चयन गरिन्छ, लय कसरी बनाइन्छ भन्ने कुराहरू यहाँहरूले जान्नु एकदमै आवश्यक छ। एउटा रहरले मात्र यस क्षेत्रमा प्रवेश नगरिदिनु होला, जानेर बुझेर लाग्दिनु होला र विकृतिहरू भित्राउन हामी नेपाली गीत सङ्गीतलाई धरातललाई उचाल्ने, माथि पुर्याउने अधिकार छ, तर भित्र विकृति भित्राउने अधिकार तपाईँ हामीमा छैन, यो कुरा बुझिदिनु होला। विशेष गरी मेरो सबै कुराहरू भन्न राख्न, मेरो बाल्यकालदेखि अहिलेसम्म नेपाली गीत सङ्गीतमा लागेका कुराहरूलाई बताउनको लागि, यहाँसम्म पुर्याउनको लागि likenepal.com ले धेरै सहयोग गरिदिनु भयो। उहाँहरूप्रति म एकदमै आभारी छु। भोलिका दिनमा पनि यदि समय मिलेछ, अवसर मिलेछ भने फेरि पुनः यो यस likenepal.com मा फेरि पनि आउनेछु। तपाईँहरू सधैँ हेर्नुहुनेछ, अवश्य पनि म पनि सधैँ हेरिरहने likenepal.com, यहाँहरूले पनि हेरेर साथ दिनुहुन्छ। धन्यवाद।
सर्जकको रूपमा काम गर्दा गर्दै उनी गायकको रूपमा पनि यस क्षेत्रमा आइपुगे। लोकगीतहरूमा शब्दमा मात्र नभएर भिडियोहरूमा पनि विकृति आएको देखेर उनी दिक्क मान्दछन् र यो कुरालाई हटाउनुपर्छ भन्ने उनको सोच पनि छ। यसै गरी अर्कोचोटि फेरि हामी यस्तै कलाकारहरूको जीवन सङ्घर्षको बारेमा कुराकानी गर्न तपाईँहरू सामु आउने नै छौँ। त्यतिखेरसम्म हेर्दै गर्नुहोला likenepal.com। Likenepal.com, leading the Nepalese entertainment.